बूढानीलकण्ठ नगरपालिकामा विभिन्न किसिमका बैठकहरू, विभिन्न किसिमका प्लानिङहरू भए। लकडाउनलाई सुरक्षित तरिकाले चाहिँ कन्ट्रोल गर्नको लागि
मेरै पसलको स्टाफ हो जो कस्टमरलाई। 8 बजे स्टार्टिङ सटर झार्नु अझै पनि मलाई थाहा छैन। तपाईँले त्यो बाहिर मैले एउटा मात्रै त्यो भेटेँ भने।
हामीले अहिले पनि तपाईँले देख्नुभएका धेरै गाडीहरू सवारी पास भएकै गाडीहरू चाहिँ यहाँ चलेका छन्।
आवाजविहीनहरूका आवाज, नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म निरज बुर्कुटीको हार्दिक स्वागत छ। दर्शकबिन, विश्व नै कोरोना महामारीको चपेटामा परिरहेको बेला नेपाल सरकारले पनि यसको नियन्त्रण र रोकथामको लागि केही दिन अघिदेखि लकडाउन गरिरहेको छ। यस लकडाउनले चाहिँ बूढानीलकण्ठ नगरपालिकामा के कस्तो प्रभाव परिरहेको छ, यसको विषयमा हामीसँग कुरा गर्नको लागि महानगरीय प्रहरी प्रभागका बुढानीलकण्ठका प्रहरी निरीक्षक भुपेन्द्र गिरी सर हुनुहुन्छ। यस कार्यक्रममा स्वागत छ।
धन्यवाद नयाँ टिमलाई।
लकडाउन लागेको पनि आज करिब करिब 33-34 दिन भइसक्यो। यस लकडाउनले चाहिँ हाम्रो बूढानीलकण्ठ नगरपालिकामा चाहिँ कस्तो प्रभाव पारिरहेको छ, यस विषयमा केही प्रश्न पारिदिनुहुन्छ कि?
लकडाउन लगभग 2076 साल चैतको 10 गते निर्णय भएर 11 गते लागेको हो। त्यसपछि बूढानीलकण्ठ नगरपालिकामा विभिन्न किसिमका बैठकहरू, विभिन्न किसिमका प्लानिङहरू भए लकडाउनलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ कन्ट्रोल गर्नको लागि। फलस्वरूप आजसम्म बूढानीलकण्ठ नगरपालिकामा झन्डै 250 एराउन्डमा टेस्ट हुँदाखेरि सबै कोरोना सङ्क्रमितको स्थिति चाहिँ जिरोमा छ। त्यो नै हाम्रो अप्टिमम लेभलको हाम्रो उपलब्धि भनेकै त्यही हो। अहिले चाहिँ बूढानीलकण्ठ नगरपालिकामा कोही पनि व्यक्तिहरू कोरोनाको यो महामारीको सङ्क्रमितबाट चाहिँ सङ्क्रमणमा हुनुहुन्न।
अब लकडाउन लागि नै रहेको छ, अझै पनि थप्ने कुरा चाहिँ भइरहेको छ। अब यस लकडाउनको लागि चाहिँ अब यस महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठबाट चाहिँ कस्तो चाहिँ अब उपायहरू चाहिँ अपनाइरहनु भएको छ तपाईँहरूले?
लकडाउनको लागि हामीले नगरपालिकासम्मको सहकार्यमा माननीय प्रदेश सभासद, यस बूढानीलकण्ठ नगरपालिकाका चाहिँ राजनीतिक दलहरू, युवा क्लब लगायतका सम्पूर्ण चाहिँ अग्रपङ्क्तिमा रहने संस्थाहरूसँगको सहकार्यमा 9 बजेसम्म मात्रै अत्यावश्यक खाद्य वस्तु लगायतका चिजहरूलाई चाहिँ खोल्ने भनेर एक किसिमको भद्र सहमति भएको छ। त्यो तपाईँहरूले देखि पनि रहनु भएको छ, त्यो कार्यान्वयन पनि भइरहेको छ। त्यसले मानिसहरूको आवात जावतलाई चाहिँ नियन्त्रण गर्नको लागि, मानिसको आवात जावतहरूलाई चाहिँ नियन्त्रण गरी कोरोनाको यो महामारीको बेलामा अत्यावश्यक सरसामानहरू उनीहरूको पहुँचमा पुर्याउनको लागि पनि सहयोग गरेको छ। त्यसमा नगरपालिका लगायतको चाहिँ यहाँका राजनीतिक दलहरू, नेपाली सेना, अन्य व्यक्तिहरूले पनि अत्यन्त सहयोग गर्नुभएको छ। र यो लकडाउनको स्थितिलाई चाहिँ सुरक्षाको हिसाबले मजबुत बनाउनको लागि उहाँहरूले भोलिन्टियर आफ्नो ठाउँहरूमा चाहिँ केही भोलिन्टियरहरू चाहिँ स्वेच्छाले चाहिँ परिचालन गरेर त्यसपछि यहाँका व्यक्तिहरू 4-5वटा गाडीहरू चाहिँ निःशुल्क रूपमा यहाँका जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा प्रदान गर्नको लागि चाहिँ उपलब्ध गराएर चाहिँ सहयोग गर्नुभएको छ। जसले लकडाउन व्यक्तिहरूलाई तोड्न होइन कि लकडाउनमा आफू घरभित्रै बस्नुपर्छ, म चाहिँ लकडाउनमा चाहिँ सुरक्षित भएर बस्नुपर्छ भनेर भन्नको लागि मानिसहरूलाई चाहिँ प्रेरित गरेको छ। यो सही चाहिँ राम्रो पाटो हो। हामीले 24 घन्टा चाहिँ ड्युटीहरू खटाएका छौँ। विभिन्न ठाउँहरूमा चाहिँ थाई पिकेटको रूपमा भेहिकल चेकिङ चाहिँ हाम्रो चाहिँ बोर्डर चेकिङहरू चाहिँ गोल्फुटार र हाम्रो यहाँ बूढानीलकण्ठ जुन चौकी अगाडि नै राखेका छौँ, जसमा चाहिँ भेहिकलहरू चाहिँ अनावश्यक कामहरूमा गुडेका भेहिकलहरूलाई नियन्त्रणमा लिने, अनावश्यक रूपमा हिँडेका व्यक्तिहरूलाई नियन्त्रणमा लिने गरेका छौँ। धेरै ठाउँहरूमा चाहिँ अहिले तपाईँहरूले मिडियाहरूमा पनि, अन्य मिडियाहरूमा पनि देख्नुभएको होल्डिङ केजहरू बनाइएको छ। अनावश्यक काममा हिँड्ने व्यक्तिहरूलाई चाहिँ 3 घन्टासम्म चाहिँ त्यहाँ उभ्याएर 3 घन्टासम्म चाहिँ उहाँहरूलाई ओपन कस्टडीमा राखेर चाहिँ अन्य अनावश्यक काममा हिँड्ने व्यक्तिहरूलाई चाहिँ त्यो कामबाट चाहिँ दुरुत्साहन गरिएको छ। अन्य हिसाबले सुरक्षा व्यवस्था अत्यन्त राम्रो स्थितिमा चाहिँ चलिरहेको छ।
तपाईँले भनिहाल्नुभयो होइन, अब अति खाद्यान्न आवश्यक वस्तुको चिजहरू चाहिँ बिहान 9 बजीसम्म मात्रै खोल्ने भनेर, तर केन्द्र सरकारले चाहिँ अब अति आवश्यक चिजहरू चाहिँ बेलुकासम्म पनि खोल्न पाइन्छ भनेर भनिरहनु भएको छ र तपाईँहरूले यता आएर 9 बजे मात्रै खोलिरहनु भन्नुभएको छ। यदि यसरी 9 बजे खोलिरहँदा चाहिँ मान्छेको चाहिँ एकदम हाट बजार लागे जस्तो भिडानु भिड चाहिँ दिनानु दिन पर दिन बढ्दै गइरहेको छ। यसले सामाजिक दूरी पनि कायम भइरहेको छैन। के यसले गर्दा चाहिँ लकडाउन चाहिँ पुरै प्रभावकारिता भएको छ त?
धन्यवाद प्रश्नको लागि। हामीले झन्डै 10 दिनभन्दा बढी समय बूढानीलकण्ठ नगरपालिकाको क्षेत्रभित्र हजुरले भनेको जस्तो 24 आवर नै पनि खोलेका थियौँ। अहिले पनि अति आवश्यक चिजहरू जस्तो मात्र ग्यासको पसल, पानीका पसल, मेडिकल सपहरू चाहिँ अन्य चाहिँ औषधि फार्मास्युटिकल्सहरू 24 घन्टा खुल्ला छन्। तर सम्पूर्ण चिजहरूको चाहिँ कम्बिनेसन भएका पसलहरू अहिले चाहिँ थोरै समयको लागि चाहिँ किराना पसलहरूको कुरा गरौँ, थोरै पसलको लागि चाहिँ केही अन्य चाहिँ खाद्य वस्तु राखेका चिजहरू 24मा 24 आवर तरकारी पसलका कुराहरू गरौँ। त्यो गर्दाखेरि चाहिँ बिहान तरकारी किनेर निस्केका मान्छेहरू 90% मानिस फेरि साँझ पनि तरकारी किन्नको लागि भन्ने अथवा अन्य खाद्यवस्तु किन्ने बरबहानामा बाहिर निस्किएको देखियो। त्यही ठम्याएपछि नगरपालिकाले नै निर्णय गरेर नगरपालिकाको विभिन्न वडाहरूले चाहिँ यसलाई कार्यान्वयन गरेको, एउटा कार्यान्वयन गर्ने पक्ष मात्रै हामी हौँ। केन्द्र सरकारले चाहिँ यसको राम्रोसँग व्यवस्थापन गर्नु, राम्रोसँग चाहिँ सम्पूर्णलाई चाहिँ पाउने गरेर चाहिँ मिलाउनु भनेर भन्ने निर्देशन बमोजिमै 9 बजीसम्ममा लगभग कोही पनि व्यक्तिले चाहिँ खाद्य सामग्रीहरू किन्न नपाएको स्थिति छैन। अहिले चाहिँ धेरै पसलहरूले होम डेलिभरी पनि दिनुभएको छ। त्यो पसलबाट आवश्यक सामग्रीहरू होम डेलिभरी गर्दाखेरि चाहिँ मानिसहरूको बिचको जो कन्टामिनेसनहरू कम भइरहेको छ। र हजुरले अर्को गर्नुभएको प्रश्न सामाजिक दूरीको प्रश्नको लागि चाहिँ विभिन्न पसलहरूमा रेखाङ्कन गरिएको छ, चिन्हहरू लगाइएको छ। त्यो चिन्हहरूमा बसेर चाहिँ किन्नको लागि हामीले प्रेरित गरेका छौँ। त्यसको लागि विभिन्न समयमा बिहानदेखि बेलुकासम्म माइकिङहरू भएका छन् र सामाजिक दूरी कायम गर्नको लागि पनि हामीले चाहिँ हरसम्भव प्रयासहरू अहिलेसम्म गरिरहेका छौँ।
नेपाल सरकारले यता लकडाउन गरिरहेको बेला चाहिँ अब नेपाल प्रहरीका जति पनि जनशक्तिहरू छन् सबैजना चाहिँ अब सडकमै उत्रिरहनु भएको छ, जसले गर्दा चाहिँ भित्री सहायक बाटोहरूमा अब आपराधिक घटनाहरूका गतिविधिहरू चाहिँ दिनानुदिन बढ्ने क्रम पनि भइरहेको छ। अब बूढानीलकण्ठ नगरपालिकामा के कस्ता घटनाहरू भए र त्यसलाई चाहिँ हजुरहरूले नियन्त्रण कसरी गरिरहनु भएको छ र अब जनशक्ति पनि अलिक अभावै छ, त्यसको लागि त के कस्तो उपायहरू अप्नाइरहनु भएको छ?
अहिले लकडाउनको समय जुन दिनदेखि लागू भयो त्यो दिनदेखि बूढानीलकण्ठ नगरपालिकाको हाम्रो महानगरीय प्रहरी प्रभाग बूढानीलकण्ठ हेर्ने क्षेत्रमा लगभग आपराधिक घटनाहरूको सङ्ख्या 0% नै भन्दा हुन्छ। एकाध त्यस्ता चाहिँ छिटपुट, त्यो पनि साधारण पारिवारिक झैझगडाहरू बाहेक अन्य जघन्य प्रकृतिका कुनै पनि घटनाहरू यहाँ घटेको छैन। यसले पनि देखाउँछ कि हामीले बूढानीलकण्ठ नगरपालिकाको क्षेत्रभित्र हाम्रो सुरक्षाको त्यो कडीलाई चाहिँ मजबुत पार्न सकेका छौँ भनेर भनेका छौँ। र अन्य दिनमा पनि हामीले जस्तो नर्मल गर्ने, तपाईँले भनेको अनुसार यो लकडाउनको ड्युटी त आफ्नो ठाउँमा छँदैछ, तर नर्मल गर्ने गस्ती, पेट्रोलिङ, रातिको चाहिँ अहोरात्र ड्युटी, त्यो हाम्रो यो लकडाउनको अवधि लागिसकेपछि एक्स्ट्रा ड्युटीभन्दा बाहेकको ड्युटीहरू हामीले कुनै पनि ड्युटीहरू कटाएका छैनौँ। लकडाउनको ड्युटी त छँदैछ, पहिलेका ड्युटीहरू जुन ड्युटी चाहिँ लकडाउन हुनुभन्दा अगाडिको समयमा थियो त्यो ड्युटीहरू पनि अहिले एज it is जस्तो स्थितिमा छ त्यस्तै स्थितिमा छ। त्यो कारणले गर्दाखेरि पनि हो हामीलाई अलिकति ड्युटीको प्रेसर परेको छ, तर त्यो ड्युटीको प्रेसर हुँदाहुँदै पनि कुनै पनि घटना हामीले चाहिँ अहिलेसम्म हुन दिइरहेको छैनौँ। यसमा हामीले पाएका सरसहयोगहरूमा चाहिँ यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यसपछि हाम्रो यहाँ अहिले एउटा छाहारी भवन छ जसले चाहिँ निःशुल्क खानाहरू खुवाइदिइराख्नु भएको छ। जब मानिसहरूलाई चाहिँ अभाव हुन्छ, जब मानिसहरूले खाद्यवस्तुकै चाहिँ स्कार्सिटी हुन्छ, तब व्यक्तिहरू चाहिँ अन्य आपराधिक घटनाहरूमा पनि संलग्न हुन सक्ने स्थितिहरू छन्, देखिएको पनि छ। त्यो जब मान्छेले घाँसपास कपासकै आधारभूत आवश्यकता चाहिँ पूर्ति हुँदैन तब मानिसहरू चाहिँ त्यसकै निम्ति चाहिँ अन्य ठाउँहरूमा निस्किने गरेको स्थितिहरू देखिएको छ। त्यसले अन्य किसिमको चोरी चकारी लगायतका घटनाहरू भएका उदाहरणहरू छन्। तर बूढानीलकण्ठ नगरपालिकामा नगरपालिकाले पनि एप्रोप्रिएट रूपमा चाहिँ राहत वितरण गरेको, नगरपालिकाको मेयरज्यूको चाहिँ एकदम राम्रो किसिमको चाहिँ लिडरसिप, मान्य सभासदज्यूहरूको चाहिँ त्यसमा चाहिँ गाइडलाइन्स, राजनीतिक दलहरूको सहयोग, वडाध्यक्षहरूको खटाइले गर्दाखेरि राहत वितरण पनि लगभग 5200 पहिलो चरणमै भइसकेको थियो र त्यसमा नेपाल प्रहरीले पनि सामाजिक दूरी कायम गरेर सही व्यक्तिहरूले राहत पाउन् भन्ने किसिममा हामीले सहयोग गरेका थियौँ। र अब पनि अझै झन्डै 3000को लाइनमा चाहिँ राहत वितरणको चाहिँ पाइपलाइनमा छन्। राहत पनि व्यक्तिहरूले चाहिँ समय अनुकूल पाउनु भएको, अन्य खानाहरू नखाने व्यक्तिहरूलाई छाहारी भवनले खाना पनि खुवाइरहेको, नेपाली सेना लगायतका अन्य व्यक्तिहरू, यो स्वास्थ्यकर्मीहरूले बाहिरबाट आउनुभएका व्यक्तिहरूलाई ऱ्यापिड टेस्ट लगायतको PCR टेस्टहरूमा सहयोग पनि गर्नुभएको देखिँदाखेरि लगभग यो लकडाउनको बेलामा पनि बुढानीलकण्ठको क्षेत्रको चाहिँ शान्ति व्यवस्था सन्तुलनमा रहेको भन्ने यो चिजहरूले देखाइरहेको स्थिति छ।
यसै सन्दर्भमा चाहिँ यो अति खाद्यान्न आवश्यक चिजहरूमा चाहिँ कालोबजारी पनि भएको भनेर हामीले सुनिरहेका छौँ। अब कालोबजारीको लागि हजुरहरूले चाहिँ अनुगमन गरिरहनु भएको छ कि छैन? त्यस्तालाई यदि गरिरहेको पाइरहनु भएको छ भने त्यस्ताले के कस्तो कारवाही हुन्छ?
कालाबजारीमा तपाईँले धेरै न्युज मिडियाहरूमा पनि सुनिसक्नु भएको छ, कतिपय व्यक्तिहरूलाई कारवाही भएको छ। हाम्रो बूढानीलकण्ठ नगरपालिकामा उपमेयरज्यूको संयोजकत्वमा एउटा कालाबजारी नियन्त्रण तथा अनुगमन टोली छ। त्यो टोलीले निरन्तर रूपमा चाहिँ यो अनुगमनहरू गरिरहेको छ। त्यसमा हामी पनि सहभागी भएका छौँ। विभिन्न ठाउँमा ग्यासमा भएका कालाबजारीहरूको विषयमा, खाद्यान्नमा, तरकारीमा भएका कालाबजारीहरूको विषयमा गरिएको छ। त्यस्तो अहिलेसम्म बूढानीलकण्ठ नगरपालिकामा ल्याएर कारवाही गर्नुपर्ने स्थितिको कुनै पनि अहिलेसम्म भेटिएको छैन। अबका दिनहरूमा हाम्रो अनुगमन र प्राप्त सूचना अनुसार त्यस्ता व्यक्तिहरू भेटिएमा त्यस्ता व्यक्ति, संस्था, पसलहरूलाई चाहिँ तत्त चाहिँ नियमअनुसार कारवाही पनि हुने बेहोरा जानकारी गराउन चाहन्छु।
यो कोरोना सङ्क्रमणबाट बच्नको लागि चाहिँ अब सामाजिक दूरी चाहिँ कायम गर्नुपर्छ भन्ने चाहिँ हामीले सुनिरहेका छौँ, तर प्रहरीले नै यो लकडाउन उल्लङ्घन गर्ने मान्छेहरूलाई चाहिँ सामाजिक दूरी कायम नगरिकन चाहिँ राखेको पाइएको छ। अब यो विषयमा के भन्नुहुन्छ?
कहाँ राखेको भनेर भन्ने कुरा हुन्छ। हामीले लकडाउनमा होल्डिङ केज बनाउँदाखेरि पनि लगभग 1 मिटरभन्दा बढीको दूरीमै राख्ने गरेका छौँ। यदाकदा तपाईँले देख्नुभएको केही त्यस्तो किसिमको घटनाहरू छ भने त्यसलाई हामी सुधार गर्दै पनि लैजानेछौँ, हामीबाट पनि भएका त्यस्ता घटनाहरूलाई। तर सामाजिक दूरी, मास्कको प्रयोग र अत्यावश्यक चिजवस्तुको खरिद बिक्रीको लागि बाहेक अन्य बेलामा चाहिँ बाहिर ननिस्किदिने यो लकडाउनलाई सफल पार्ने र कोरोनाको महामारीलाई चाहिँ जित्नको लागि चाहिँ एउटा अचुक कडी हुनेछ, त्यहीमा म चाहिँ तपाईँलाई भन्न चाहन्छु।
अब सवारी पास भएको मान्छेहरू त लकडाउनको बेला पनि यसै यताउता हिँड्न तै भइहालेको छ होइन। अब यदि पास नभएको मान्छेहरू चाहिँ यदि अब कुन कुन अवस्थामा चाहिँ हिँड्न पाउनुहुन्छ?
हामीले अहिले पनि तपाईँले देख्नुभएका धेरै गाडीहरू सवारी पास भएकै गाडीहरू चाहिँ यहाँ चलेका छन्, तर पनि अत्यावश्यक सेवा सधैँ अहिले एम्बुलेन्स न्यून सङ्ख्यामा भएको एम्बुलेन्स, न्यून सङ्ख्यामा भएको खाद्यान्न चाहिँ को ढुवानी गर्ने गाडीहरूको कारणले गर्दाखेरि अस्पताल जाने व्यक्तिहरू कोही चाहिँ आफ्नै गाडीमा पनि, आफ्नै गाडी बाइकमा पनि जानुभएको छ भने हाम्रो प्रहरी कार्यालयको नम्बरमा चाहिँ समन्वय गर्दाखेरि हामीले हाम्रो योभन्दा माथिको च्यानलहरूमा, माथिको निकायहरूमा चाहिँ रिपोर्ट गरेर, रिले गरेर यहाँबाट भ्यालीभित्रको हकमा हामीले प्रत्येक ठाउँहरूमा जानको लागि सहजीकरण गरिदिएका छौँ। त्यो गर्दाखेरि के सजिलो भयो भने ती व्यक्तिहरू त्यो कामको लागि मात्रै जाने भए, त्यति नै चिजको लागि चाहिँ पासको वितरण गर्दाखेरि ती व्यक्तिहरू अन्य कामको लागि पनि निस्किन सक्ने स्थिति हुन्थ्यो। अत्यावश्यक खाद्यान्न ढुवानी र अत्यावश्यक चाहिँ मेडिकल इमर्जेन्सीको लागि चाहिँ अहिले पनि हिँड्ने गाडीहरूलाई चाहिँ प्रहरीले सहजीकरण गरिदिरहेको स्थिति छ।
यस्तो महामारीको बेलामा पनि हजुरहरू चाहिँ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ। बूढानीलकण्ठ नगरपालिकाले चाहिँ हजुरहरूले कस्तो साथ र सहयोग दिइरहनु भएको छ?
धन्यवाद। बूढानीलकण्ठ नगरपालिकाले अहिले पनि यो महामारीको स्थितिमा एउटा अभिभावकको भूमिका खेल्नु भएको छ। उहाँहरूले लकडाउनको बेलामा गर्नुपर्ने सरसहयोगहरू, हामीलाई चाहिने पिपी लगायतका चिजहरू उपलब्ध गराउनु भएको छ, मास्क, सेनिटाइजर लगायतका कुराहरू जो प्रहरीलाई सबैभन्दा धेरै खपत हुन्छ, जो हर हमेसा चाहिँ ड्युटीमा हुन्छ, त्यो हिसाबमा बूढानीलकण्ठ नगरपालिकाको टिमबाट हामीले अत्यन्त राम्रो सहयोग पाएको छौँ। जुनै पनि बेलामा रेस्पोन्स खोज्दाखेरि रेस्पोन्स भएको छ। यहाँको स्थानीय वडा अध्यक्षहरू आफै नै खटिनु भएको छ, आफै फिल्डमा खटिनु भएको छ। राहत सङ्कलनको लागि होस्, कुनै व्यक्तिलाई चाहिँ मार्का पर्दाको बेलामा होस्, अहिले चाहिँ त्यो नै हामीलाई गरेको एक किसिमको सहयोग हो। त्यो सहयोग चाहिँ हामीले बूढानीलकण्ठ नगरपालिका होल टिमबाट बूढानीलकण्ठ प्रहरीले हिजोको दिनमा पनि प्राप्त गरेको थियो, आज लकडाउनको बेलामा अझै राम्रोसँग प्राप्त गरेको छ। यसको लागि चाहिँ म मेयर साहब, उपमेयर साहब, वडा अध्यक्ष लगायतको चाहिँ बूढानीलकण्ठ नगरपालिका टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हजुरहरूले त्यो फ्रन्ट लाइनमा बसेर यसरी चाहिँ अब कोरोना महामारीकोमा पनि आफूले चाहिँ जिउ धनको रक्षा गर्नको लागि अरूको यसरी काम गरिरहनु भएको छ। त्यसको लागि चाहिँ हामी नयाँ आवाज अनलाइन टिमको चाहिँ अब तपाईँहरूलाई हार्दिक सल्युट पनि गर्न चाहन्छौँ। यति भन्दै अब बूढानीलकण्ठ नगरवासीहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो बूढानीलकण्ठ नगरवासी, सम्पूर्ण नगरवासी यहाँ चाहिँ यो लकडाउनको बेलामा अग्रपङ्क्तिमा बसेर जसले चाहिँ यो कोरोनाको महामारीलाई रोक्नलाई भूमिका खेल्नुभएको व्यक्तिहरूको भूमिका अत्यन्त सराहनीय छ। उहाँहरूको कामले गर्दा नै आज बूढानीलकण्ठ नगरपालिका आजको दिनसम्म चाहिँ कोरोना सङ्क्रमणको चाहिँ जोखिमबाट मुक्त भइरहेको स्थिति छ। अझै पनि हामीले सधैँ भन्ने गरेका कुराहरू, हाम्रो यो कोअर्डिनेसन कायम नै रहोस्। एक व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ बिहानको मर्निङ वाक, इभिनिङ वाक जस्ता चिजहरूलाई चाहिँ हामीले एभोइड गरौँ। अहिलेको बेलामा आफू पनि बाहिर ननिस्क्यौँ। एकपटक आफ्नो घरबाट बाहिर निस्किसकेपछि कमसेकम 2, 4, 5 दिन 7 दिनलाई जति लकडाउनको अवधि छ त्यतिलाई आफ्नो चाहिँ गच्छेले भ्याउँछ भने त्यति सरसामानहरू किनौँ, भित्रै बसौँ। अत्यावश्यक अहिले हामीले दुईवटा चिज भनेका छौँ। यदि हामीले खानै पाएनौँ भने हाम्रो घरभन्दा बाहिर निस्क्यौँ र हामीले मेडिकल उपचारै पाएनौँ भने हामी घरभन्दा बाहिर निस्क्यौँ। नत्र चाहिँ आफूले नै घरमा आफ्नो चाहिँ इन्टर्नल म्यानेजमेन्ट गरेर, आफ्नो चाहिँ माइन्ड म्यानेजमेन्ट गरेर चाहिँ घरभित्र बस्दाखेरि हामी कोरोनाको यो सङ्क्रमणको बेलामा अहोरात्र ड्युटीमा खटिने प्रहरी र अहोरात्र फ्रन्टलाइनमा खटिने व्यक्तिहरूलाई चाहिँ हार्दिक सहयोग पनि हुन्छ। तपाईँहरूले यो अहिलेसम्म गरिरहनु भएको सहयोगको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बुढानीलकण्ठवासीहरू वास्तवमै बुझ्ने हुनुहुन्छ, वास्तवमै चाहिँ नैतिकवान हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। यहाँको चाहिँ जनप्रतिनिधि, राजनीतिक दल, सेनाका प्रतिनिधिहरू, अन्य चाहिँ स्वास्थ्यकर्मीहरू, छहारी भवन, मानव सेवा आश्रम जसले चाहिँ बाहिर निस्किरहनु भएका व्यक्तिहरूलाई चाहिँ अहिलेको बेलामा पनि लगेर चाहिँ छहारी दिइरहनु भएको छ। यहाँका व्यवसायीहरू, पसलमा व्यवसायीहरू, यहाँका सञ्चारकर्मीहरू सम्पूर्णको सहयोगले गर्दा नै आजको यो स्थितिमा हामीले बूढानीलकण्ठ नगरपालिकालाई कोरोनाको सङ्क्रमणबाट चाहिँ जोगाउन सफल भएको छौँ। यसलाई नै कायम गरेर अबको दिनमा पनि अबको हाम्रो यो संसारबाटै अथवा नेपालबाटै यो कोरोनाको जोखिम चाहिँ नजाउन्जेलसम्म चाहिँ यो सहयोगलाई कायम राख्नलाई चाहिँ म अनुरोध गर्दछु। र हजुरहरूले देखाउनु भएको यो सदा सहयोगतामा महानगरीय प्रहरी प्रभाग बूढानीलकण्ठ टिमले हजुरहरूलाई हार्दिक